हस्, परेन परेन, होइन भयो,
अबेर सबेर केही ल्याउन भुलेछु। अब यसो फुलका गुच्छा दिएर भए पनि
बसेर दिनु केही फरक पर्दैन, बस्नु बस्नु।
यो चाहिँ कहिले यो फुल जसरी चाहिँ ओइला छैन त्यस्तै यो हजुरको चाहिँ जुनै पनि काम नओइलाइकन यो कहिले अल्छीपन नआइकन यसमा जाँड खुलासा आएर यो फुल फक्रे चाहिँ यो सधैँ हजुरको काम फक्रिराखोस्, यही नै आशीर्वाद छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आदरणीय सम्मानित बुवा आमा, आदर्श इमान्दारिताका खानी हाम्रा बा आमा अहिले हाम्रो अफिसमा हुनुहुन्छ। केही समय अगाडि उहाँहरूले एउटा पर्स भेट्टाउनु भएछ। यो पर्स बुझाउन आउनु भएको छ। यो पर्स चाहिँ हाम्रो एउटा दिननाथ सरको रहेछ भन्ने मैले बुझेको छु।
हजुर
हजुरलाई नमस्कार है,
नमस्कार।
नमस्कार अर्जुन बाबु, नमस्कार।
आराम हुनुहुन्छ नि?
नमस्कार, आराम छ।
आराम छ।
हजुरको शुभ नाम?
मेरो लक्ष्मी सापकोटा।
लक्ष्मी सापकोटा। बुवाको नाम?
मेरो राममणि सापकोटा।
राममणि सापकोटा। यो कसरी भेट्नुभयो, कहाँ?
हामीहरू 8 गते बेलुका इभिनिङ वाकमा गइरहेका थियौँ।
बेलुका
खानासाना खाएर आउँदाखेरि बाटोमा धरमचोकभन्दा लगभग 50 देखि 60 मिटर अगाडि दक्षिण साइडमा पर्स देखियो।
हजुर हजुर हजुर,
अनि पर्स टिपिहालेँ, टिपेर हेरेको अलिकति पैसा रहेछ। अनि अब त्यो पैसा भएको पर्स छोड्ने कुरो भएन, घरमा लिएर आएँ। हेर्दाखेरि उहाँहरूको महत्त्वपूर्ण कागजपत्रहरू रहेछ त्यसमा है।
हो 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 हो,
उहाँको महत्त्वपूर्ण कागजपत्रहरू 3-4 थरी देखेपछि त्यसपछि मैले उहाँलाई कन्ट्याक्ट गर्नलाई अनि उहाँको फेसबुक वालमा पनि छोरालाई म्यासेज गर्न लगाएँ, उहाँले म्यासेज पनि हेर्नु भएन, मन पोलिरहेको थियो।
हजुर, हो हो,
अनि हिजो बेलुका 16 गते बेलुका फेसबुक हेर्दा फेसबुकमा अर्जुन भाइले वालमा हालेको देखेर तुरुन्तै मैले त्यसपछि तपाईँलाई फोन गरेको र अनि आज यो बुझाइदिनु पऱ्यो, जसको मलाई पेट पोलिरहेको हुनाले जसको उसैलाई बुझाइदिउँ भनेर हजुर कहाँ आएको म।
एकदमै धन्यवाद छ आदरणीय सम्मानित व्यक्तित्वहरूलाई। यो पर्स चाहिँ केही समय अगाडि दिननाथ कणेल सर हाम्रो अफिसमा खोज्न आउनुभएको थियो। उहाँको एउटा भिडियो सम्प्रेषण गरेका थियौँ, त्यही देखेर अहिले उहाँहरूले बुझाउन आउनु भएको छ। दिननाथ कणेलको यो एलेन कार्ड हो, जापानको एलेन कार्ड, निकै महत्त्वपूर्ण छ यो कार्ड। यो कार्डको सबै इन्फर्मेसन त म देखाउन मिल्दैन। अनि उहाँको मतदाता परिचय पत्र थियो नेपालको, अब यो मतदान गर्न मिल्ने यो मतदाता परिचय पत्र र अरू उहाँको केही कार्ड र साथमा उहाँको केही नगद रकम छ। 1 2 3 4 5 6 7 हजार, 7,000 लगभग त उहाँको 7,050 लगभग नभनौँ, ठ्याक्कै गर्नुपर्छ। 7,050, 7,060, 7,070, 7,080, 90, 95 हो कि 95 होइन त?
7085 छ होला, 95 रहेछ।
1 2 3 4 5 6 7, 7,050, 60, 70, 80, 90, 95, 95 रुपियाँ
उहाँको त्यस्तै थियो पैसा, त्यस्तै राखिदिएको छु मैले।
होइन। हजुरहरू जतिको इमान्दार मान्छे कहाँ पाइन्छ यो समाजमा। अरू यति नै हो उहाँको पर्समा भएको यो डकुमेन्ट, यो सामान बुझाउन आउनु भएको छ। बुवाले एउटा कुरा भनिदिनु पर्यो सबैलाई। अहिले पछिल्लो समय धेरै मान्छेहरूले बाटोमा सामान भेट्ने नबुझाउने गर्छन् कि अहिले यही 7,000को लोभका लागि यो महत्त्वपूर्ण कागजलाई खोलामा फालिदिएर यो पैसा लिएर हिँड्ने गर्छन्।
हजुर हालेर पैसा मात्र लिएर हिँड्छ नि।
उनीहरूलाई के भनिदिनुहुन्छ बुवा?
यो नगरिदिनुहोस्। तपाईँको 7,000 रुपियाँको लागि तपाईँले 7,000 लिएर गएर खर्च गर्नको लागि उहाँहरूको 2-2.5 लाख 3 लाख कति पर्छ यो खर्च गर्नको लागि, यो बनाउनलाई खर्च गर्न र झमेला पनि त्यति नै बेहोर्नु पर्ने हुन्छ उहाँले। त्यस कारणले यस्तो चिजहरू भेट्टाउँदाखेरि, यस्ता महत्त्वपूर्ण चिजहरू भेट्टाउँदाखेरि पैसाको लोभ नगरिदिनुहोस्। जसरी हुन्छ या त उहाँलाई कन्ट्याक्ट गरेर बुझाइदिनुहोस् या नभए अर्जुन भाइलाई कन्ट्याक्ट गरेर यहाँ मार्फतबाट बुझाइदिनुहोस्। यसरी यो कागजपत्रहरू अलपत्र पारेर नफालिदिनु होला, मेरो बिन्ती छ यसको लागि। यो पैसाको लोभले कागजपत्रहरू खेर नफालिदिनु होला, बरु उहाँले पैसा हजुरहरूलाई दिनुहोला होइन, एउटा चाहिँ हजुरलाई पुरस्कार स्वरूप दिनुहोला, त्यो पैसाको निमित्त कागजपत्र नफालिदिनु होला।
हो हो हो,
मेरो चाहिँ बिन्ती यही नै छ अहिले।
आमा केही भन्नुहुन्छ?
पैसा अर्जुन भाइ एकदम पुल बनिदिनु भयो र हामी तर्न पाइयो, नभए त्यो पुलबाट हामी खसेर मर्ने थियौँ, उहाँ गएर तिर्नै पर्ने थियो।
धन्यवाद
जसरी नै एउटाको पैसा एउटालाई हामीले दिन मिल्ने थिएन, कसको भनेर हाम्रो पेट पोल्ने उहाँको उहाँको पेट पोल्ने हुने थियो। यो हजुरको यो स्मृति कहिल्यै भुल्न सकिँदैन। यो सबैको उद्धार गर्नुभएको छ। 200 वर्ष आइ भगवान्ले दिउन्, यस्तै गर्न सकुन्, हाम्रो आशीर्वाद यही नै छ।
धन्यवाद।
यो सधैँभरिको सम्झना एउटा ल्याउन त मैले केही पनि ल्याएको छैन, हिँड्ने बेलामा ऊ भयो, अबेर सबेर केही ल्याउन भुलेछु।
हस्, परेन परेन, होइन भयो,
अब यसो फुलका गुच्छा दिएर भए पनि यो चाहिँ कहिले यो फुल जसरी चाहिँ ओइला छैन त्यस्तै यो हजुरको चाहिँ जुनै पनि काम नओइलाइकन यो कहिले अल्छीपन नआइकन यसमा जाँड खुलासा आएर यो फुल फक्रे चाहिँ यो सधैँ हजुरको काम फक्रिराखोस्, यही नै आशीर्वाद छ।
बसेर दिनु केही फरक पर्दैन, बस्नु बस्नु। एकदमै आमा ल हात दिनुहोस् न, ढोक्छु।
यही आशीर्वाद छ।
बुवा ल आशीर्वाद पाऊँ। बुवा आमा हाम्रा लागि भगवान हो, हामी एउटै कोखबाट जन्मिनु पर्छ भन्ने पनि छैन र सम्भव पनि छैन। त्यस कारणले यो आमाहरूको आशीर्वाद, बुवाहरूको आशीर्वादले
यी लक्ष्मी जन्मेकी छन् घर, यो लक्ष्मीलाई पर्छ।
मुख हेरेको, लक्ष्मीको मुख हेरेको।
यहाँ पनि हस्, एकदमै एकदमै धन्यवाद।
घरैबाट हेरेकी लक्ष्मीको।
आज यो एउटा प्रेम बुवा आमाले दिनुभएको यो आशीर्वाद।
पूजा बहिनीलाई धेरै धेरै सम्झना छ। जन्मेकी लक्ष्मीले पनि यस्तै यस्तै छोराहरू जन्माउन् पछाडि नि। छोरा भएर जन्मेका भएदेखि यस्ता छोरा जन्मने थिएनन्, छोरी भएर कुनै न कुनै आमा जन्म दिने आमालाई पनि धेरै धेरै धन्यवाद दिन्छु मैले। जन्माउने अर्जुन भाइ जस्ता छोरा जन्माउने आमालाई धेरै धेरै धन्यवाद दिन्छु मैले, उनी भगवान्ले धन्यवाद दिउन्। यिनै छोरीले पनि यस्तै छोरा जन्माइराखुन् र यस्तै देशको सेवा गरिराखुन् तिनै छोरीले नि, यही नै आशीर्वाद छ।
हस्, हुन्छ बुवा आमा, एकदमै सम्मान। र दिननाथ सरलाई यो आफ्नो सामान भेटिएको छ, यो खबर म पुऱ्याइसकेको पनि छु, पुऱ्याउने पनि छु। यही भन्न चाहन्छु, यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। हजुरहरूले कहीँ कतै कसैको केही सामान भेट्नुभयो भने अब लिने होइन दिने बानीको विकास गर्नुहोस्। यो उमेरका हाम्रा भगवानहरू जसले दुःख सङ्घर्ष गरेर यो उमेरसम्म पुग्नु भएको छ, इमानमा बाँच्नुभयो, इज्जतमा बाँच्नुभयो, कसैको एउटा वचन नसुनिकन जीवनको यो उमेरसम्म आउनुभयो, सायद उहाँहरूबाट हामी आजका पढे लेखेका भनिएका युवाहरूले धेरै सिक्न बुझ्न जरुरी छ। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबै नेपालीसम्म पुगोस्। यही खबर हजुरहरूलाई सम्प्रेषण गर्न चाहन्छु। नमस्कार।